गाह्रो छ जिन्दगीमा, क्यामराम्यान पनि खोज्नु पर्ने भयो, किन भन्दा यो चाहिँ मैले आफैले रोपेको मकै हो है। गुड मर्निङ एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। अनि अहिले चाहिँ बिहान बिहानको समय छ। हामी चाहिँ हिजो राति टिकटक बनाउँदा बनाउँदा 1 बज्यो, त्यही पनि मिलेन। अनि फेरि बिहानै टिकटकको लागि रेडी भइरहेछौँ, किनभने अहिले एकछिनपछि चाहिँ हामी फेरि भ्याउँदैन, आफ्नो आफ्नो कामतिर हिँड्नुपर्ने हुन्छ। त्यही भएर एकैछिन बिहानै यसो नाच्देऊ मैछ्याङ तिमी डम्फुको तालैमा। अनि यता छिन् मेरी बहिनी। बिहान बिहान नारी आवाज स्यापुस त यार। हिजो हामी ढिलो सुतेको भएर निन्द्रा चाहिँ पुगेको छैन, तर पनि अब चाहिँ टिकटक बनाउँछौँ है। आयो चुनेम अनु, छिटो छिटो आउन यहाँ। यहाँ म चाहिँ क्यामराम्यानको खोजीमा छु। यहाँ मेरो भाइ चाहिँ के के गरिरहेछ यहाँ। 1000 चोटि भन्दा त बढी नै बनायो होला भाइ, तर यस्तै हो, नाच्न नजाने चाहिँ, नाच्न नजान्ने आँगन टेढो के के भन्छ नि, त्यस्तै भयो। Excuse me, brother. Hello. Welcome to my vlog. Say something. बिसिलिल क्रप्चिबा है, एकछिन एकछिन आम्पारा पिटा यस्तो गरेर। हामी मात्र निन्द्रामा उठेको नभएर मेरो भाइलाई पनि निन्द्रामै उठाइरहेको छु क्यामराम्यानको लागि, होइन? Do you want to say something?
No, no.
Why? You have to say. Have to say. Namaste, everyone.
Namaste, everyone.
को हो तिमी?
अनमोल राई।
अनमोल राई? अनमोल केसी त होइन नि?
होइन।
होइन? ल होइन, ल ल। बिचरा मेरो दिदीको छोरा हो। ओ my God, 10। ल, अनि हामी चाहिँ यहाँ टिकटकको लागि। हाई। हेलो। ओइ, छिटो आउन, ढिलो भइसक्यो। गाह्रो छ जिन्दगीमा, क्यामराम्यान पनि खोज्नु पर्ने भयो, किन भन्दाखेरि यहाँ मिल्दै मिलेन। अनि हेर्नु न, पहाड एरियातिर कति मजाले बादल लागेको छ, ब्युटिफुल। यता चाहिँ कर्कलोहरू छ है, कर्कलो, कर्कलो, कर्कलो मकै। चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। अन्त कि बच्चा बेला त खतरै नाचिन्थ्यो होइन, नाच्नु छोडेको पनि कति भइसक्यो भइसक्यो, युगौँ जुगौँ, जुगौँ कि युगौँ, जे होस् जुगौँ भइसक्यो। त्यसले गर्दाखेरि अलिकति हामीलाई नाच्नुमा हल्का प्रब्लम भयो क्या साथी, त्यही भएर मिल्दै मिलेन। तर पनि रहर। हातैमा है, ड्रागन फ्रुट। छिमेकीको, यहाँ मेरो छिमेकीको घर कतिचोटि देखाउनु हौ। चाहिँ लो, किन टी सर्ट फेरिरहेको?
जाडो हो क्या?
तर चिसो चिसो छ, चिसो चिसो पानीले। ल, अब ठ्याक्कै हामी यहाँनिर उभिन्छौँ होइन। उनको लस्टकी कचा यस्तो दामी खिच्थ्यो फेरि त्यहाँ क्यामेरा चाहिँ फेरि केही पनि हुनु भएन है। ल, हेर है, हामी त्यहाँनिर हुन्छौँ होइन। यस्तो दामीसँग खिच्नु पर्यो है, नहल्लाइकन है। ल, उफ, टिकटक बनाउँदा बनाउँदा थाकेको अवस्था, पसिना पनि निस्केको अवस्था, गाह्रो छ जिन्दगीमा, त्यही पनि मिलेकै छैन कि। पनि हामी त्यही नै पोस्ट गर्ने हो। यति मेहनत गरेपछि जे जस्तो भए पनि पोस्ट गर्नु पर्यो होला नि त, कि कसो साथी?
बेलुकाको 1 बजीसम्म, बिहानको 8 बज्न लाग्दासम्म।
8 बजीमा लाग्यो। अब हामी खानासाना खाएर हिँड्नु पनि पर्ने हुन्छ होइन।
डान्स नआएपछि गाह्रो छ हौ।
अब हामी डान्स क्लास कि जोइन चाहिँ गर्नुपर्ने होला जस्तो छ, होला होइन हो, नाच्नै आएको छैन नि, नि अनु? यहाँ न। हो भनिरहेछ बिचरा, हाम्रो क्यामराम्यान पनि थाकिसक्यो यहाँ। अनमोल हो, केसी चाहिँ होइन, राई हो। बिहान बिहान उठाइदिएको निन्द्रामै है। यस्तो भएको थियो कि हामीले चाहिँ हिजो राति टिकटक बनाउने भनेर बनाएको है, अनि एकै बज्यो क्या, एकै बज्यो, लिटरली एकै बजेको थियो क्या साथी, तर पनि मिलेन। अनि उसलाई पनि निन्द्रा लागेर सुति गयो, अनि हामी पनि सुत्यौँ। त्यसपछि हामीले सोच्यौँ ल बिहान उठेर गर्नुपर्छ भनेर फेरि बिहान उठेर बनाएको। केकको मिल्नु नि मिल्दै मिलेन। यहाँ कोरियोग्राफरै चाहिने बेला भइसक्यो। केही भन्न चाहन्छौ?
छैन, म थाकिस भोक लागेर।
भनिदेऊ न त तिम्रो नाम।
मेरो नाम रबिना राई हो।
ए हो, राई पो।
हजुर, म राई हो नि।
अनि यता चाहिँ अनमोल इन्ट्रोडक्सन भइसक्यो।
राई।
ल ओके, अब चाहिँ हाम्रो चाहिँ यहाँनिर भिडियोलाई अलिकति यहीँनिर समाप्त गर्ने बेला भएको छ होइन। अनि भिडियो त जस्ट स्टार्ट मात्रै गरेको छु, त्यही पनि अहिलेको लागि चाहिँ हामी यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छौँ। अनि फेरि भरे भोलि कि कहिले हुन्छ कि पर्सि हुन्छ कि निपर्सि हुन्छ कि जहिले हुन्छ हामी फेरि भेटौँला भन्दै अहिलेलाई
बाई बाई। बाई।
हामी फेरि भेट्नेछौँ। हामी चाहिँ पसल हिँडेकै पसल, यहाँ मेरो पछाडि सान बानलाई पनि बोकेर। वा, यताको चाहिँ पुरै धानबारी पनि ग्रिनरी भइसक्यो। ल हिँड, तिमी अगाडि हिँड्छौ? हँ? हामी चाहिँ पसल हिँडेको साथी, पसल कतिचोटि पसल भन्नु। उनले दामी आइडेन्टिटी
भोक लागेर अब खाजा खुवाउनुहुन्छ अरे हाम्रो म्यामजीले।
आसु।
यो सानो मुक्तिनाथ जाने बाटो कता हो?
हामीलाई त थाहै छैन,
यता कतातिर छ यो?
हामी पनि भर्खरै नयाँ हो कि यो ठाउँमा, त्यसले गर्दाखेरि म त तर्सेको हो, को चाहिँ चिनेको मान्छे आउनुभयो जस्तो लागेर है। आमामामा, आछु चिसो चिसो हावाले, ओए बादल, पारीको बादल बादल।
तपाईँले यहाँ पो भने पसल?
तिमी उता गयौ नि हिजो कान्छाले कोटा के?
त्यही नजिक थियो नि त।
हाम्रो चाहिँ यहाँ पसल आइपुग्यो। ठुलो नातिनी हो। ए के खान्छौ?
किन खाने?
भन न, पसलै किनिदिन्छु। सकाउन आँट्नु भयो कि कति छ?
हजुर।
सकाउन आँट्नु भयो? कति राम्रो कपाल रहेछ नि, कस्तो राम्रो। यहाँ हाम्रो आन्टीजी चाहिँ अलिकति बिजी हुनुहुँदो रहेछ, हामी पनि अलि हतारमै थियौँ।
ल ल ल।
नानीको स्कुल पठाउनु पर्ने होला झन् है। हाम्रो बहिनीलाई चाहिँ हल्का ढिलो भयो, अनि यता माथि चाहिँ माथिको पसलमा चाहिँ हामीले खोजेको सामान चाहिँ रहेन रहेछ है, त्यही भएर म र यहाँ भाइ चाहिँ फेरि यताको पसल जाँदैछौँ। बहिनी चाहिँ फेरि हिँड्नुपर्छ नि त हो, अन्त अलिकति लेट होला जस्तो भयो नि त, त्यसले गर्दाखेरि बहिनीलाई चाहिँ घर पठाइदिएँ। खानासाना खाएर रेडी सेडी भएर हिँड्नुपर्ने हुन्छ। हाय हाय, बिहानको मैले भनेको कि अनमोल यता घुम्न आऊ भनेको कि भरे मम्मीसँग बाहिर निस्किने भनेको क्या। यताबाट नै छ हाम्रो दिदी अनि भाइ चाहिँ हाम्रोमा आएको छ नि त हो, हिजो अस्तिको दिन आएको हो। अनि म र बहिनी त दिनभरि घरमा बस्न भ्याउँदैन बिचरा, अनि उनीहरू एक्लै घरमा हुन्छ कि। अनि यतातिर मम्मीलाई डुलाऊ भन्दैछु कि बिरालो क्या अँ है, गाउँको ठ्याक्कै हाम्रो जस्तो।
यो त हाम्रो जस्तै छ नि
ओइ भाग्यो पो त।
गाउँको जस्तै छ।
यता हो, यसरी आउन, यसरी जाउँ, यसरी जाउँ। तिमीलाई त साइकल कुदाउन आउँछ है? दामी, किनभने भाइ तराई बस्यो हो नि त, अस्ति भर्खर मात्रै काठमाडौँ आएको हो। हामी चाहिँ अब यतैको म सधैँ चटपटे लिन आएको पसलतिर नै आउनुपर्ने भयो, किन भन्दाखेरि माथि चाहिँ अलिकति सानो पसल छ कि, अनि कहिले काहीँ चाहिएको कुराहरू पाउँदैन नि त हो। अनि यहाँ चाहिँ फेरि अलिकति ठुलो पसल छ, अनि यहाँ चाहिँ प्राय गरेर सबै चिज पाउँछ। त्यही भएर म अल्छी लागेर झन् माथि नै गइदिएको त फेरि लास्टमा यहीँ आउनुपर्ने भयो, बरु सुरुमा यहीँ आएको भए हुने रहेछ। तर पनि केही छैन। है है ल है ल है। दिदी ए हुनुहुन्छ? कस्तो देखिनु भएन के? सरफ छ?
100 जाने दुईटा छ।
100 जाने नै दिनु।
80 जाने छ।
ए 80 जाने नि छ न त, 80 जाने दिनु न, त्यो किचन सफा गर्नुलाई हो कि खासमा। लुगा धुनु भन्दा पनि किचन सफा गर्ने भनेर चाहिँ।
बाहुना आउनु त।
हजुर हुन्छ हुन्छ ल।
बाहुना आउनु दिउँ त।
बास्ना मग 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 बास्ना आउने, किचनभित्र पस्दा नि मग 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 बास्ना आओस्।
हामीले सामानहरू सबै लग्यौँ। दाल त दाल बोकिन रहेछ नि, बोक्न सक्छ? ल्याउ म बोकिदिन्छु, एउटा चाहिँ बोकिदिन्छु।
पर्दैन।
दाल साल ल पैसा सैसा चाहिँ कुन गीत छ अरे? पैसा ह मसँग पैसा ह छैन पैसा।
होइन, तसँग सकियो बे पैसा,
ल गाउँ न त। पैसा ह मसँग पैसा ह अनि
तसँग पैसा, मसँग या पैसा, मसँग या पैसा, आयो पैसा छ।
ए तसँग पैसा ए यस्तो रहेछ। ल घाँसको बारी बिहानै ल ल पैसा मसँग पैसा ह तसँग अह पैसा मसँग
तसँग पैसा, पैसा।
त्यस्तै हो। मजा आउने रहेछ यो गीत गाउँदाखेरि, मैले सुनेको मात्रै हो। पैसा सैसा चिट भन्ने फेरि अर्कै होइन यो।
खै
फुल फुल्यो बैसैमा मन भुल्यो, हितैको माया बैगुनी रहेछ, यो भित्री मन भुल्यो।
कुकुरले हेरिरहेछ,
के गर्नु अब, हेर्ने कोही छैन। यही कुकुरले भए पनि हेरेको छ, यही डगले भए पनि हेरेको छ।
राम्रो रहेछ डग चाहिँ।
गाह्रो छ। सब हाम्रो एरिया यस्तै छ, दामी छ, पिसफुल छ होइन त अनु?
यस यस।
होइन, अलिकति गाउँमै बसेको जस्तो फिल हुन्छ, तर यो घरहरू देखिकन मात्रै यो सहर जस्तो लाग्ने, नत्र त हामी त गाउँमै छौँ गाइस, गाउँमै छौँ।
अँ
धनबारी है है है, गाह्रो भएको छैन नि?
छैन।
यता हेरेर भन न छैन भनेर।
छैन।
हिरो छ नि फेरि हिरो। ए लु यहाँ त स्वागत पनि म
त्यस्तै हिरो डुलै आउँछ।
आछु दिदीलाई।
फोन पाकेको नौ साढे पेटो बस्ने भनेर।
ए न तिमी पचा पचा फोटो साडी पचा पचा। ल
म चाहिँ हिँड्न लागेको थिएँ, तर के गर्नु।
राम्रोसँग पढेर आउने, ठुलो मान्छे बन्ने। बिहान बिहानै नुहाइ धुवाइ गरियो, त्यसपछि चक्कु लिएर म चाहिँ यता मेरो किचनमा यहाँ मकै भाँच्न आएको छु। हेर्नु यहाँ मेरो सयपत्रीको फुल पनि फुलिसक्यो, कता गयो? एउटा मेरो सयपत्रीको फुल पनि फुलिसक्यो, अर्को पनि छ यहाँनिर पनि। ल ए मकै भाँच्नुभन्दा अगाडि चाहिँ यस्तो हेर्नुपर्ने हुन्छ कि भएको खाने भएको छ कि छैन भनेर, किनभने अस्ति पनि मैले भाँचेको थिएँ, त्यो भएको थिएन कि कस्तो कलिलै थियो, त्यही भएर आज चाहिँ हेरेरै भाँच्नुपर्ने हुन्छ। यतिको त भएको होला हौ है, उसिनेर खानु ठिक्क छ नि कि छैन? अनमोल मैले सोधिरहेको छु, यतिको ठिक्क हुन्छ?
हुन्छ।
ल अब चाहिँ साथी मकै खाने बेला भएछ, भाँचिदिउँ है त। यो चाहिँ मेरो मेहनतको फल हो है, मैले आफैले रोपेको। म चाहिँ मेरो मकै देखाएको देखाइछु। अब चाहिँ यहाँनिर कर्कलो पनि टिप्नु पर्नेछ, तरकारी। ल यो तिमी यो समाउ मकै, यसै तिमी मकै समाउ, खै मेरो मकै देखाऊ।
के
मैले रोपेको हो नि त, मैले रोपेर फलाएको नि त, त्यही भएर मेरो मकै। खै चक्कु।
चक्कु उधर।
अब चाहिँ यहाँनिर मेरो कर्कलो टिप्नु पर्ने छ कि यो अहिले अब तरकारीको लागि, मेरो तरकारीको लागि, ए तरकारीको लागि चाहिँ अब यो कर्कलोलाई पनि यसो चक्कु सक्कु हानेर होइन तरकारी बनाउनु पर्ने हुन्छ।
हस्।
अघि मम्मीले फर्सीको मुन्टै भेटेन भन्नुहुन्छ, छ त यहाँ डर लागेछ नि मम्मीलाई यो बारीमा पस्नु, के त्यो झुसिल किराहरू हुन्छ भनेर कि किन?
अँ, म्याम धेरै डराउनुहुन्छ झुसिली किरासँग।
मेरो यो देखाऊ है कर्कलो।
ओके।
ल यहाँ हाम्रो कर्कलोलाई पनि चक्कु सक्कु लगाएर चाहिँ यहाँनिर हामीले काटिसकेका छौँ। अब तरकारी खानुपर्छ, आलुसँग मिसाएर खाने हो। यो मेरो बाँकी फुलहरू चाहिँ कहिले फुल्छ हौ? यो त ए भाँची गयो बिचरा, अनि यो पनि फुलिरहेछ। अब बाँकी चाहिँ कहिले फुल्छ हो? अब यो चाहिँ मम्मीको काम हो है, काटकुट पारेर यसलाई पकाउने चाहिँ। ल अनमोल हिँडौँ।
आज चाहिँ नेक्स्ट डे, अर्को दिन। अनि म र यहाँ भाइ चाहिँ दिदीको छोरा चाहिँ हामी चोकसम्म जान लागेको। अनि यहाँ नानी छ, म चाहिँ कहिले नानी भन्छु कहिले बहिनी भनिदिन्छु होइन। ऊ चाहिँ अब क्लास पनि जान्छ, त्यतैबाट अनि काममा जान्छ। ऊ चाहिँ आज भोलि जब गर्छ नि त हो, त्यही भएर हामी चाहिँ हिँड्न लागेको। म र भाइको यात्रा चाहिँ चोकसम्म मात्रै हो। ल ओके, अब हामी हिँडौँ ल। केही भन्नु छैन होला नि तिमीहरूले?
छैन।
केही छ कि?
छैन।
ल त्यसो भए जाऊँ। Let's go, let's go, let's go. माया त चोखो हो भने कान्छा हट्केला फिजाइ थापुला। आमा ए अन्त कस्तो मजाले क्या माथि घर माथि चढाएको। हामी चाहिँ अहिले त्यहीँ उकालो, जुन उकालो चाहिँ हिँड्न एकदमै गाह्रो गाह्रो गाह्रो। यसरी पनि देखाइदिउँ न यो उकालो। बिहान बिहानको वेदर चाहिँ कति राम्रो के, कति राम्रो राम्रो छैन त अनु? है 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 है। ल अब हामी चाहिँ यहाँ नानीलाई यहीँबाट बाई बाई गर्छौँ। म र यहाँ भाइ चाहिँ यहाँ फुपूकोमा निस्किने अलिकति काम छ। ओके ओके, बाई बाई, राम्रोसँग जाऊ है। ल ल ल। ल हामी चाहिँ यहाँनिर फुपूको घरमा अलिकति काम थियो, त्यही भएर हामी निस्किसक्यौँ। अब म र यहाँ मेरो ब्रदर, दिदीको छोरा हो खासमा, तर म भाइ मात्रै भन्छु। हाम्रो चाहिँ यता चोकतिर जाने काम छ। चोकतिर है, चोकतिर, गडेउली चोकतिर भन्न पनि नमिल्ने होइन। पहिला एकदम फेमस थियो नि त टिकटकमा, थाहा छ, गडेउली चोकतिर भन्ने। अनि हामी चाहिँ अब यहाँनिर चाहिँ मन्दिर छ होइन, मन्दिर चाहिँ मलाई एकदम त्यो ढोग्ने बानी छ। अनि अब हामी चाहिँ चोकमा जान्छौँ, थोरै काम कुराहरू छ यहाँनिर। आउन, यहाँ ऐना छ। अनि यहाँ मन्दिरमा चाहिँ हाम्रो ऐना छ के। अनि म चाहिँ प्रायः गरेर यहाँ चोकतिर आउँछु भने अथवा कहीँ कतै गएँ भने बाटो यही हो नि त, त्यही भएर म चाहिँ यहाँ ऐना हेर्छु सधैँ। ल जाउँ। हामी चाहिँ चोकमा चाहिँ त्यो अब साउन लागिसक्यो नि त हो, आज साउन 1 गते। अनि मेहेन्दी लेख्नु छ, अनि मलाई त्यो जेल पोलिस पनि खोज्नु छ कि, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ हेर्नुहोस् साथीहरू, नेल एक्सटेन्सन हो नि त, यताको त एउटा नेलै गइसक्यो है, नेल एक्सटेन्सन गरेको। अनि त्यसको लागि चाहिँ अब नेल पोलिसले हुँदैन नि त हो, जेल पोलिसै चाहिन्छ। तर पनि यता चोकतिर पाउँछ कि पाउँदैन पनि थाहा छैन है, मेरो विचारमा चाहिँ पाउँदैन जस्तो लागिरहेछ कि। त्यही पनि हेरौँ, हामी यसो खोज्नेछौँ, पाएन भने मेहेन्दी ल्याउने हो। अनि चुरा पनि अहिले नै लगाउँछु होला कि दिउँसो लगाउँछु चाहिँ थाहा भएन, किनभने दिदीले चाहिँ भरे नै दिउँसो नै लगाउँछु भन्दै हुनुहुन्छ। अनि भरे दिउँसो पनि हामी आउँछौँ, यहाँ फुपूकोमा नि आउनु छ, दिदीहरू आउनु भएको छ नि त। हामी चाहिँ चोक आइपुग्यौँ, यही हो हाम्रो चोक, सपिङ गर्ने चोक। एकछिन यहाँनिर सोध्नु पर्ने छ हौ, यहाँनिर जेल पोलिस छ कि छैन। अनि हेर साउनको चुराहरू कति धेरै आइसकेछ भनेर भर्खरै साउ गर्नु भएको रहेछ। हेर्नुहोस् साथी, साउने चुराहरू, साउनको चुरा।
बाबरी जस्तो। बाबरी जस्तो आधी चम्चा हाल्नु एक गिलास पानीमा।
अब आधा दर्जन भन्नुभयो, अब आधा दर्जन यति।
हड्डी खाएको हुन्छ नि, हड्डी दुखेको, मकेको, घुँडा दुखेको, ढाड कम्मर दुख्ने, नसा
हामी चाहिँ यहाँ पर्खिरहेको छौँ स्टिल। यता दिदी चाहिँ बिजी हुनुहुन्छ चुरा लाउनुमा, त्यही भएर।
तरकारी
दिदी जेल पोलिस छ?
जेल पोलिस छ।
हो, हेरौँ न।
ल लिनु नि त दिदी।
छ छ छ छ, भेटियो जेल पोलिस। म त कस्तो पिर परिरहेको थिएँ, अब भेटिँदैन होला जस्तो लागेर के। त्यो उसको यस्तो हो नि त, त्यो जेल पोलिसहरू प्राय कस्तो तल्केको जेल, ल जेल पोलिसहरू चाहिँ प्राय त्यो नेलतिर मात्रै पाउँछ क्या, नेल एक्सटेन्सन गर्ने ठाउँतिर मात्रै। ल यहाँबाट चाहिँ ल म त पाउँदैन कि भनेर पिर परिरहेको थिएँ कि, तर पायो होइन, किनभने जेल पोलिसहरू चाहिँ प्राय नेल एक्सटेन्सन गर्नेतिर मात्रै पाउँछ कि, त्यही भएर मलाई पिर परिरहेको थियो। तर यहाँ छ अरे, ल के यस्तो यहाँ छ अरे भनेर चाहिँ दिदीले भनिसक्नुभयो। अब हेरिदिउँ है त। म चाहिँ यहाँनिर जेल पोलिस खोजिरहेको, जेल पोलिस चाहिँ भेटेन, सबै नेल पोलिसहरू मात्रै रहेछ, छैन जस्तो लाग्यो। फेरि म निराश हुनुपर्ने बेला आयो। यहाँ दिदीले छ भनेर म खुसी भएको थिएँ, लास्टमा चाहिँ छैन जस्तो छ। ल ओइ खै पर्स, गोजी पर्स झर्ला नि फेरि, छैन रहेछ। दिदी पनि कन्फ्युज हुनुभएछ क्या, नेल पोलिसहरू चाहिँ टन्नै थियो होइन, तर जेल पोलिस चाहिँ भेटेन।
त्यही भएर हामी अब खै कता खोज्न जाने होला है। फेरि यहाँ कस्मेटिकहरू पनि धेरै छैन, फेरि कस्मेटिकमा खासै पाउँदैन पनि के। मेरो जेल पोलिसहरू त छ तर ग्रिन कलरको छैन कि। म चाहिँ अब साउनको महिना ग्रिन कलर लगाइदिउँ सोचेको थिएँ। चोकतिर है साथी, चोकतिर, तर यो गडेउली चोक चाहिँ होइन।
त्यो भित्र के हो? क्याम्प हो?
त्यो त स्कुल छ। माया त चोखो भने कान्छा। जेल पोलिस त छैन होला है, जेल पोलिस छैन होला नि। त्यो सुकाउनेवाला हुन्छ के, त्यो नक्कली नेल लाउँदाखेरि नक्कली नेलमा लाउने अनि त्यसपछि सुकाउने। नेल पोलिस मात्रै होला है।
त्यो ऊ मात्रै, त्यो गिल्डरवाला मात्रै।
गिल्डरवाला। कसरी हो नि चिउरा दर्जनको? यो अलिकति प्लेनवाला चाहिँ सस्तो होला, अनि यो बुट्टा सुट्टा भरेकोहरू अलिक महँगो होला है। हुन्छ, हामी दिउँसो आउँछौँ है त। हामी यहाँ जेल पोलिस खोजेर बसेको, कहीँ भेटेन। यस्तो क्या लगनखेलतिर भए त भेटिन्थ्यो होइन, अब तर त्यत्रो टाढा के जानु, अनि फेरि मलाई यो गाडी साडी यस्तो हुन्छ नि, दिमाग खराब बाहिरतिर निस्किनु है। अनि त्यही भएर यतै चोकतिर पाउँछ कि भनेर आएको हो हामी। खासमा भेटेन भने चाहिँ भोलितिर लगनखेल जाँदाखेरि नै किनेर लिएर अनि लगाइदिन्छु। कस्तो स्पिड स्पिड गाडीहरू
हामी त रङ साइडमा हिँडिरहेको छौँ नि त, त्यही भएर।
हामी चाहिँ रङ साइडमा हिँडिरहेको छौँ, किन भन्दाखेरि चाहिँ यहाँनिर बिगमार्ट आएको के, यहाँ भाइले चाहिँ बिगमार्टमा जुस खाने रे। हामी चाहिँ यहाँ बिगमार्ट आएको छौँ भाइको लागि जुस किन्नुलाई। त्यही भएर हामी चाहिँ रङ साइड हिँडेको नि त। तर म हत्तपत्त रङ साइड चाहिँ कहिले हिँड्दिनँ है, आफ्नै साइडमा हिँड्नुपर्छ होइन। त्यस्तो रुल्सहरू चाहिँ गर्नुहुन्न, तर आज या उडाइहाल्छ।
गाडीले उडाइदिन्छ।
त्यही भएर आज चाहिँ हामी यहाँ बिगमार्टमा आएको हो, त्यही भएर। बिहान बिहान बिगमार्टतिर आउनु पर्यो होइन त तिम्रो जुसको लागि। केही छैन, घाम पनि बेसरी लाग्यो। अहिले चाहिँ यहाँ बिगमार्टमा पुरै अफरहरू चलिरहेको रहेछ है। अब यति नै हो कि मैले बनाउने भिडियो चाहिँ, अब लाज लाग्छ नि त। लु हेर ल, अब यताबाट ला गीत बजिरहेको रहेछ, अब कपिराइट लाग्ने भयो नि त। एकचोटि सर घुमौँ, के के छ यसो हेरौँ होइन। अब त्यही त हो, सधैँ किन्न आइन्छ एउटा, लगिन्छ अर्को अर्को। गीत बजिरहेको रहेछ, कपिराइट लाग्ने प्रब्लम हुन्छ, त्यही भएर अब छिटो छिटो सत्य मकैको चामल लानुपर्ने हुन्छ क्या।
लाने?
अँ लाने त नि मकैको चामल त, अब के गर्नु साथी, गाउँघरबाट टाढो छ, त्यही भएर मकैको चामल किनेर खानुपर्ने अवस्था छ सहरमा। कति राम्रो गीत बजेको हौ, तर कपिराइट प्रब्लम।
म बोक्छु।
एकछिन हेर्नुपर्छ यहाँ कुन चाहिँ राम्रो छ। ए व्हाइट कलरको पनि देख्यो, व्हाइट कलरको यस्तो हुन्छ।
सुच्चाको भात हो?
होइन, यो मकैकै चामल हो तर व्हाइट कलरको के। कति हो प्राइस? 1 केजी रहेछ, 129 रुपियाँ रहेछ होइन यसको। अनि यसको कति रहेछ? 1 केजी, यो पनि 1 केजी नै 135 रुपियाँ रहेछ। यो जति महँगो त्यति राम्रो कि के हो? ल मैले मकैको चामल चाहिँ किनिनँ साथी, किनभने उता चोकमा 100 रुपियाँमा पाउँछ कि। ल हामी तिम्रो जुसहरू खोजौँ है। जुसको सेक्सन कता छ? निकाल न, निकाल। ब्लुबेरी छैन जस्तो लाग्यो, यस्तै होइन? यही चाहिएको होइन? अनि ब्लुबेरी छैन, तिमी कुन खाने? स्ट्रबेरी?
हुन्छ।
यो सेन्ट्रल लन्च यता रहेछ जस्तो छ ब्लुबेरी पनि।
हौ त्यही हो।
यही खाओस् ल, ल्याऊ यस्तो गरेर के। ल ओ यता आऊ त छेउमा, गाडीले हाल्छ। ल्याउ न त्यो जुस चाहिँ ल्याउ न, म यहाँ जुस देखाउँछु। ल हामीले चाहिँ बिगमार्टमा जुस किनेर निस्किसकेका छौँ। यो वाला जुस चाहिँ भाइहरूले खाने रे, त्यही भएर अनि स्टोरतिर चाहिँ पाएन के, त्यही भएर हामी चाहिँ यहाँ बिगमार्टमै लिन आएको। अनि मलाई चाहिँ यो मन पर्दैन कि, त्यही भएर भाइहरूलाई मात्रै लिइदिएँ। यो यस्तो हो नि त, यो ठमेल र बौद्धको अनि ब्रान्च हो कि, यहाँनिर खुलिसकेछ। अहिले पछि दिउँसोतिर हामी यहाँनिर स्केटिङ पनि खेल्न आउने हो, किनभने भाइहरूले अस्तिबाट नै मलाई खेल्ने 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 भनिराख्यो क्या, म चाहिँ अनि भ्याइराखेकै थिएन नि त हो। त्यही भएर आज चाहिँ खेल्न ल्याउनु पर्नेछ भरे दिउँसोतिर। यो यस्तो हो नि त, यो ठमेल र बौद्धको अनि ब्रान्च हो कि, यहाँनिर खुलिसकेछ। अहिले पछि दिउँसोतिर हामी यहाँनिर स्केटिङ पनि खेल्न आउने हो।
किनभने भाइहरूले अस्तिबाट नै मलाई खेल्ने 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 भनिराखेको क्या, म चाहिँ अनि भ्याइराखेकै थिएन नि त हो, त्यही भएर आज चाहिँ खेल्न ल्याउँछु, ल्याउनु पर्ने छ भरे दिउँसोतिर। चुराहरू कति छ दर्जनको?
50।
सबै जुन लागि नि कि जुन लागि पनि आकुल भयो नि।
सोध्नु जेल पोलिस भेटिदियो।
त्यहाँ त छैन, जेल पोलिस त छैन है, नेल पोलिस मात्रै छ है।
जेल पोलिस कस्तो हुन्छ?
जेल पोलिस चाहिँ के त्यो नक्कली नेलमा लगाउँछ कि, अनि यसरी त्यो सुकाउने हो क्या, अलिक मोटो बाक्लो हुन्छ।
सादा मन पर्छ।
यहाँ मेरो भिडियो गर्छु क्या म चाहिँ। यहाँनिर दुईटा बाला मन पर्यो क्या, त्यही भएर यहाँ यसो ट्राई गर्ने भनेको। तपाईँसँग बाला यो यति मात्रै हो र?
यो बाला।
मैले चाहिँ दुईटा बाला लगाएँ, अब एउटा ठुलो भएको चाहिँ दिदीलाई लगिदिनु पर्ला, सानो चाहिँ मै लाउनु पर्ला। कुन कुन देखाउन लाग्नु भएको? यो पनि बाला हो, यो अलिक सानोवाला रहेछ नि त, यही मन पर्यो मलाई चाहिँ।
पहेँलो हरियो मिलाएर लगाइदिनु
100 रुपियाँ दिदियो आन्टीलाई ल।
ऊ माथि।
मेरो चाहिँ यहाँनिर 100 रुपियाँको बाला हो है साथी, 50-50 रुपियाँको।
हरियो पहेँलो रातो होइन यो।
मेहन्दी पनि छ खोइ, एउटा दिनु न मेहन्दी पनि। तपाईँसँग चाहिँ यो वाला फ्लावरवालामा अरू छैन कलरफुलमा अलिकति राम्रो? ए यस्तो होइन, अर्को यस्तै फरक, यो एउटा मात्रै रहेछ। ल छिटो न, यो काँटा छ होइन, यो काँटाले बाँधिदियो है, भेटिसक्यो यही रहेछ। मेरो चाहिँ यहाँ मैले चाहिँ हातमा मेहन्दी लगाइसकेँ, यो मेरो आफ्नै डिजाइन हो, जे पाइ त्यही लेखिदिएको है। अनि यहाँ मेरो कपाल बाँध्नु नमिलेर यहाँ मेरो अनमोललाई कपाल बाँधिदेऊ भन्दैछु। हामी चाहिँ अब माथि फुपूकोमा जाने हो, फुपूकोमा जाने। अनि यिनीहरू के के खेल्ने रे?
स्केटिङ।
यिनीहरू स्केटिङ खेल्ने भन्दैछन्। चुरा चाहिँ अब गएर चोकमा लाउने हो। यता चाहिँ यति मात्रै भइसक्यो, अब अझै डिजाइन बनाउन बाँकी नै छ। अब यहाँ ढिलो भइसक्यो, अब फुपूकै घरमा गएर यसो बनाइदिने। अनि नेल चाहिँ हेर्नु कालै छ, मैले हरियो जेल पोलिस नै भेटिनँ, अब भोलितिर खोज्छु अनि त्यसपछि बल्ल लगाउँछु। ल हामी चाहिँ हिँडेको है, हिँडेको भाइहरूलाई स्केटिङ खेलाउनुको लागि। अनि मेरो मेहन्दी चाहिँ इन्कम्प्लिट छ, अहिले पछि म कम्प्लिट बनाउने छु। अब ढिलो भइसक्यो, समय चाहिँ दिउँसोको 1-2 बज्न लाग्छ, त्यही भएर हामी चाहिँ हिँडेको।
1 घन्टा खेल्न दिन्छ।
1 घन्टा हो, इनफ हुन्छ तिमीहरूलाई होइन? त्यो पनि भरे खुट्टा भाँच्यो भने बच्चाहरूको रहर।
भाइ मम्मीले भन्दैछ भाइ, मैले त कति धेरै खेलेको छ, मम्मीलाई सोध्नु।
अनमोलले पहिला खेलेको छ कि छैन स्केटिङ? हाम्रो कान्छाले चाहिँ खेलेको छैन, अब कान्छा चाहिँ खुट्टा भाँच्ने होला, नखेल भन्दा नि मानेको छैन, खेल्ने नै रे। अनमोल त पहिला पनि खेलेको हो, त्यही भएर अनमोलको लागि चाहिँ डर छैन।
नखेल्ने भन्नु। अघि बिहान हेर्नु त।
ल हामी त चुरा लाउन आइपुग्यौँ चुरा पसलमा।
ए हस् हजुर।
अब चाहिँ चुरा लगाउने हो। हरेक वर्ष चुरा किन्छु म चाहिँ, मेरो घरमा यति धेरै चुरा चाहिँ थुप्रिरहेछ साउनको, तै पनि हरेक वर्ष नयाँ नै चुरा लाउन मन लाग्छ। के गर्ने हो जिन्दगीमा? के गरेको? मेरो भिडियो खिचेको। चुरा लाउने कार्यक्रम भइरहेछ है यहाँनिर। मेरो अब यसमा लगाइदिन्छु, यसमा चाहिँ अलरेडी बाला लगाइसकेँ, बाला साला चुरा सब छ।
के चाहियो जानुपर्छ यसो खेलाउनुको लागि केही चाहिएन त मलाई थाहा भइहाल्यो।
अब म यसमा लगाइदिन्छु।
यत्रो बजार फिजाएर 1-1.5 लाखका चुरा के गर्नु अनि सबै आइदियो भने त लिएर आउनु त टोलका सबै
टोलकाहरू सबै उठाएर ल्याउनु पर्यो।
यतापट्टि सबै यहाँ के फरक पर्छ?
लिएर आएको मलाई तलब दिनुहुन्न होला।
दिउँला न तल पनि। ल कति राम्रो भयो ल हेर्नु, मेरै स्टाइलमा हो तपाईँको।
सेम सेम भयो।
ल यहाँ पनि छ
वाउ ब्युटिफुल। यो र यो मिसाउने अलिक बुट्टा मिलेन नि त नि, यही मात्रै लाउनु पर्ला, बाला त नलाउने।
त्यसै त्यही मात्रै बाला हालिदिन्छु नि त।
खिच्यो भने भरे डाउनलोड गर्नु नि त।
आमा म त्यस्तो गर्दिनँ, राम्रो देख्दैन नि त।
हात त्यस्तै अहिलेको जस्तै चट्टै छोड्नु हो।
त्यो लुलो बनाउँछु भन्छु, फेरि त्यो साह्रो मात्रै हुने रहेछ क्या।
हात रातो
पुग्यो, अब चाहिँ पुग्यो। सुच राम्रै चुज गर्यौ नि। ल।
फर्स्ट टाइम हो उसको चाहिँ, हाम्रो कान्छाको फर्स्ट टाइम हो। कान्छा। हामी चाहिँ अहिले चाहिँ यहाँनिर भिडियो इन गर्न आएको। अघि त्यहाँ स्केटिङ खेल्दा नै मैले चाहिँ भिडियो गर्नु स्टप गरेको थिएँ, किन भन्दाखेरि चाहिँ त्यहाँनिर एकदमै म्युजिकहरू बजिरहेको थियो नि त एकदमै लाउडली, अनि त्यसले गर्दाखेरि चाहिँ कपिराइटमा प्रब्लम हुन्छ। त्यही भएर मैले त्यहीबाट नै भिडियो स्टप गरेँ। अनि कस्तो रमाइलो भएको थियो है त्यहाँनिर स्केटिङ खेल्नुभन्दा पनि हेर्नु कस्तो रमाइलो हुने रहेछ, खेल्नुभन्दा पनि हेर्नु। कस्तो लाग्यो तिमीलाई अनमोल?
मजा आयो मलाई त, पहिलेदेखि खेल्ने बानी थियो, मलाई त खेल्न आइहाल्छ, मजै आउँछ मलाई त।
अनि अङ्कित कस्तो भयो?
मेरो पनि राम्रै भयो।
अङ्कित चाहिँ अनमोल चाहिँ पहिला नै खेलेको भएर जानिसकेको रहेछ। अनि हाम्रो कान्छाको चाहिँ आज पहिलो दिन हो है, यस्तो हाँस उठ्यो होइन लडेर यो त, तर पछि पछि चाहिँ फेरि जान्यो अन्तिम अन्तिममा चाहिँ। अनि त्यही हो, एक घन्टा त्यहाँनिर बस्यौँ, एकैछिन टाइम गएको पनि थाहा भएन, एकैछिनै गयो है। त्यसपछि हामी खाजासाजा खाना गयौँ र तरकारी सरकारी किनेर ल्यायौँ, मासु पनि लिएर आएका छौँ। अब हामी मासु भात खाने हो आज होइन?
मासु लभर हो नि त हामी।
अनि त्यही हो साथीहरू, यति नै भन्नु थियो। अब चाहिँ हामी भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला। अनि भिडियोलाई के गर्नु पर्यो?
इन्ड गर्नु पर्यो। भिडियोलाई लाइक एन्ड सेयर सब्सक्राइब गरिदिन नभुल्नु होला।
गर्नै पर्ने हुन्छ साथी, भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्नै पर्ने हुन्छ, गरिदिनुहोस् ल। ओके, बाई बाई, राम्रोसँग बस्नुहोला। हामी फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, I love you so much all. Bye bye.
Bye bye.